मेरो ओके भइसक्यो।
उसको नि ओके भयो अरे।
भयो ल ओके।
ल, हजुरको पहिला परिचयबाट सुरु गर्नु।
म भीमसेन दास प्रधान, यही क्षेत्रको सांसद, प्रतिनिधि सभाको क्षेत्र नम्बर 6 बाट। र यो अभियानमा गएको साल वैशाख 12 गते यो भ्यू टावरको ठेकेदारले यहाँ पसल सब थाप्न थालेपछि वैशाख 12 भूकम्पकै दिवसको दिनमा हामीले यहाँबाट केही सत्र भट्काएर जुलुस लगे र त्यही जुलुसको बिचमा सामान्य प्रधानमन्त्रीको कार्यक्रम रहेछ बसन्तपुरमा भूकम्पको दिनको, र सामान्य प्रधानमन्त्री देखे पनि त्यसको भोलिपल्टै यो सबै पसल हटाउन हामी सफल भयो। त्यहाँबाट सुरु भयो यो खुला मञ्च चाहिँ बचाउ अभियान। त्यसपछि नागरिक अभियन्ता समूह बनाएर फेरि हामीले चाहिँ कार्तिक 23 गते, गएको वर्ष कार्तिक 23 गते मानव साङ्लोबाट चाहिँ खुलामञ्च खुला गर्नुपर्छ भन्ने अभियान सुरु गरे। त्यसमा नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू क्यार भक्त माथिमा कनकमणि दीक्षित लगायतका थुप्रै मान्छेहरू आउनुभएको थियो र डाक्टर बाबुराम भट्टराई पनि आउनुभएको थियो कार्यक्रममा। र त्यहाँबाट सुरु गर्दै गर्दाखेरि त्यो बेला मेयर साहबले 3 महिनाभित्र यो खुलामञ्च हामी खुला गर्छौँ भनेर उहाँले प्रतिज्ञा जाहेर गरेको। त्यसपछि फेरि कोभिड सुरु भएपछि अलिकति त्यो अभियानमा हाम्रो अलिकति शिथिलता पनि आयो कोभिड कारणले। र कोभिडको बेलामा यहाँ धेरै खाना खुवाउने काम पनि भयो होइन, गरिब जनतालाई भोक मन नपस्यो कुनै सामाजिक संस्थाले। त्यो बेला पनि हामीले यहाँ खुवाउनुपर्छ नि यो चाहिँ खुला मञ्चमा भनेर अभियान सुरु गरेँ। पछि मेयर साहबले यहाँ होइन, यहाँ अलिकति सहरको मध्यभागमा नखुवाउँ भनेर अलिक बागमती किनारले खुवाउनु भएछ उहाँले। र आज मलाई पनि के अलिक खुसी लाग्यो भने अब हामीले गएको चाहिने 2 हप्ता अगाडि अब यो राजनेताहरूले, पोलिटिकल पार्टीले सडक सडकमा ठुल्ठुलो आमसभा गर्न थालेपछि जनताले सास्न भयो, जनताले दुःख भयो, बिरामीहरू अड्कियो, मान्छेको हिँड्ने अधिकार कुण्ठित भयो होइन, आवतजावतको अधिकार कुण्ठित भयो भन्ने हिसाबमा हामीले अब फेरि खुला मञ्चलाई अब यही मौकामा खुलामञ्च खुला गर्नुपर्छ। राजनीतिक पार्टीले भाषण गर्ने ठाउँ चाहिँ सडक होइन, त्यो सडक भन्दा आवतजावतको ठाउँ हो त्यहाँ होइन, त्यो संविधानले दिएको प्रदत्त अधिकार हो, मान्छेको फ्रिडम मुभमेन्ट रोक्न पाइँदैन भन्ने हिसाबमा हामीले अब यही बेला विरोध गर्नुपर्छ राजनीतिक पार्टीलाई भनेर हामीले चाहिँ नि यो अब पहिले सुरुमा प्रचण्ड कम्युनिटीको नेपाल समूहले यहाँ गर्यो, भृगुमण्डलको बाटो रोकेर त्यसलाई काउन्टर फेरि सरकारले आफै नारायण दरबारमा गर्नुभयो होइन। त्यो बेला सबै काठमाडौँको ट्राफिक अस्तव्यस्तै भयो र जनताले दुःख पायो, बिरामीहरू अर्कै कोही ठाउँ हस्पिटल टाइमसम्म कोही बिरामी बाटै मऱ्यो होइन। अब त्यस्तो हुनु हुँदैन, यो चाहिँ खुला मञ्च राजनीतिक चाहिँ कार्यक्रम ठाउँ हो, यसलाई खुला गर्नुपर्छ। सरकारले त्यहाँ लगानी गर्नुभन्दा यो ठाउँमा लगानी चाँडै खुलिन्छ होइन, यही बेलामा प्रेस दिनुपर्छ भनेर हामीले सबभन्दा पहिले डाक्टर चाहिँ हाम्रो केदार सेन्चुरी वीर सरकार महानिर्देशक कहाँ गए र तपाईँको सामान हटाउनु पऱ्यो भने उहाँले आग्रह गरे र उहाँ हामी हटाउँछौँ, या हामीले पनि चाहिन्छ खुला मञ्च, किनभने हाम्रो बी योजना अन्तर्गत चाहिँ भोलि महाभूकम्पको अवस्थामा फेरि त्यहाँका बिरामीहरूले सार्नु पऱ्यो, यो ठाउँमै सार्ने हो, यहाँ चाहिँ टेन्ट राखेर बिरामी उपचार गर्ने ठाउँ छ। हामी योजनामै खुला मञ्च रहनुपर्छ हाम्रो धारणा छ, र हामी हटाउँछौँ। हाम्रो 200वटाको पार्क त्यहाँ तल बसेछ, अब त्यो बनिसकेको छ, हामी त्यहाँ सार्छौँ भन्नुभयो। त्यसपछि यो सामान चाहिँ तरा स्कुलको ठेकदार, यो चाइनिजहरू लिएको ठेकदार होइन, उद्घाटन भइसक्यो स्कुल पनि। त्यसपछि त्यहाँ पनि अवस्था के छ भन्ने बुझ्दा हामी त्यहाँका हेड सरलाई भेट्न गएँ, अभियन्ता सबैले विजय श्रेष्ठ लगायत चाहिँ होइन लगेर उहाँले पनि हाम्रो योजना सकिसक्यो, उद्घाटन भइसक्यो, अब यो नगरपालिका मार्फत छ, यसलाई चाहिँ नगरपालिका मार्फत हटाउनुपर्छ भन्नुभयो। र हामीले नगरपालिका चाहिँ मेयर साहबलाई पनि होइन ल भेट्न जाने कुरा भयो। र अहिले आज पनि हाम्रो बैठक छ होइन, हामीले फागुन 7मै यो ठाउँमा कार्यक्रम गर्ने, चाहे राजनीतिक पार्टी देखाइदिने हो कार्यक्रम यहाँ होस् भनेर होइन भन्ने हिसाबमा विभिन्न ठाउँमा। अनि त्यसमा सबभन्दा हामीले साथ कसले दियो, मिडिया साथ दियो होइन। त्यो बैठक बसिसकेपछि मिडियाले फोटो नै राखेर खुला मञ्चको बारेमा होइन, एकातर्फ आम सपोर्ट एकातर्फ खुला मञ्चको जो ठाउँ राजनीतिक पार्टी यहाँ बीपी कोइरालादेखि होइन नेताहरूले प्रजातन्त्र पुनर्बहालीको लागि आन्दोलन यहीँबाट सुरु गरेको। त्योभन्दा पहिले राजा महेन्द्रको टाइममा यहाँ चाहिँ पिपल बोर्डमा आमसभा हुन्थ्यो होइन, खुला मञ्च थियो त्यो बेला होइन। अब यसलाई खुला मञ्चको रूपमा रहनुपर्छ अभियानमा हामीलाई आज पनि हाम्रो बैठक छ। अब यत्रो हेर्नुहोस्, अब यो माटो कहाँबाट ल्यायो थाहै छैन होइन, र हामीले यो खुला मञ्च अभियान चाहिँ माटो थिएन, अब आएर यो डम्पिङ साइट बनाएको छ होइन। अब अघि चाहिँ महानगरपालिकाको एउटा चाहिँ अधिकृत आउनुभएको थियो, मैले सोधेँ उहाँ थाहा छैन भन्नुभयो उहाँले होइन। अब हामी हटाउँछौँ भन्ने कुरा गर्नुभएछ उहाँले। र मलाई पनि अब कमसेकम ढिलाइ 15 महिना लाग्यो होइन, कार्तिक 23बाट वैशाखबाट सुरु गरेर 2 वर्ष लाग्ने भयो होइन। अब कमसेकम चाहिँ अब उहाँले पनि अब नागरिक समाजको प्रेसर, मिडियाको प्रेसर, अभियन्ताको प्रेसर कारणले चाहिँ नि अब यो अति नै भयो भन्ने हिसाबमा सबै ठाउँ विरोध भएपछि अब उहाँले पनि अलिक तात्नु भएछ खुला मञ्चलाई खुला गर्नु भनेर। यो बस पार्क पनि यहाँ राख्नु भने यो भेटवाको ठेकेदारलाई बस पार्कको अब उहाँले पनि त्यो 5 वर्ष लगाइसक्यो होइन। यस्तो हुन्छ ठेकेदारको काम चाहिँ 5-5 वर्ष हामी चाहिँ बनाउनु हुँदैन। खुला मञ्च यो टुँडिखेल वरिपरि सबै भ्यू टावरहरू बन्द गर्नुपर्छ, नत्र यहाँ चिसो हावा आउँदैन। यो रिचार्ज हुने ठाउँ यहाँ कुनै कङ्क्रिटाइज गर्नु हुँदैन, यहाँ पिच बनाउने ठाउँ होइन नि त। यो त यहाँको पानी रिचार्ज भएर रानीपोखरी जाने भयो भने यहाँको सबै ग्राउन्ड वाटर सुकिन्छ, यहाँ छ अब ग्राउन्ड वाटर चाहिँ रिचार्ज ठाउँ यो टुँडिखेल हो, यसलाई बचाउन अभियानमा हामी लगाइरहेको छौँ। अब पछि चाहिने बृहत टुँडिखेल बारेमा चाहिँ अब प्राधिकरणसँग पनि हामी कुरा गरेका छौँ, अनि कस्तो किसिमको प्लानिङ छ भनेर रानीपोखरीदेखि लिएर दशरथ स्टेडियमसम्मको प्लानिङ छ भन्ने सुन्नमा आएछ। यसको चाहिँ अब नक्सा हेर्न पाएको छैन हामीले मायापरको, त्यो विषयमा हाम्रो पनि त्यहाँ सुझाउ दिन्छु। र मलाई चाहिँ अहिले यहाँ आउँदाखेरि यहाँ केही चाहिँ डोजर राखेर हटाउने काम भट्काउने काम भएर हुनाले म नगरपालिका मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। कमसेकम ढिलै भए पनि प्रारम्भ हो टुँडिखेल खुला गर्ने ठाउँमा। त्यो चाहिँ अभियन्ता प्रेसर, नागरिक समाज प्रेसर, मिडिया प्रेसरबाट चाहिँ अहिले सुनवाई भएछ। त्यही भएर त्यो कस्तो किसिमको डिजाइन छ त्यो हेर्नुपर्छ। यहाँका चाहिने स्टेक होल्डरसँग प्राधिकरणले कुरा गर्नुपर्छ। टुँडिखेल यो यसको चाहिँ ऐतिहासिक महत्त्व पनि छ, धार्मिक महत्त्व पनि छ, यसको सांस्कृतिक, किन यो नेवार गुठीको ठाउँ हो पहिला होइन। अब पछि विभिन्न कालखण्डमा राज्यहरूले चाहिँ यसलाई अतिक्रमण गर्यो। राजा महेन्द्रले पनि अब रत्नपार्क बनाइदियो रानीको नाममा होइन। अब त्यो रत्नपार्कमा पनि एउटा इतिहास कालखण्ड रह्यो नि। रत्नपार्कमा हामीले 62 आन्दोलन सफल भइसकेपछि राजा ज्ञानेशसँग कुरा हुँदाखेरि मेरो मुमाले बजार के त्यहीँ दरबार राख्नुहोस्, पछि उहाँ जीवन्त रहेछ उहाँले त्यहीँ राख्नुहोस् भनेर सहज रूपमा चाहिँ राजा आफै बरिङ गरेर चाहिँ बाहिर बस्न भयो नारायण उसमा चाहिँ होइन नागार्जुनमा। तर रानी त अहिले जिउनै छ नि मुमा बजारमा राजीलाई, यसको नाममा यो पार्क। अब त्यो ठाउँमा चाहिँ नगरपालिकाले के गर्यो भने अब रानी जिउँदो हुँदा हुने त्यहाँ शंखधर साखुवा पार्क राखेको थियो। त्यो गलत थियो कि शंखधर हाम्रो राष्ट्रिय विभूति हो नि, अर्काको नाममा रहेको ठाउँमा राख्न नयाँ पार्क बनायो भने चाहिँ तिन कुनै खाली छ, तिन कुनामा राख्ने राष्ट्रिय विभूति भक्तपुर काठमाडौँ ललितपुर जोड्ने ठाउँ हो त्यो। तिनटै नेवारको पहिले चाहिँ त्यो हामी के भन्छ त्यसलाई चाहिँ सोनिग भन्छौँ नेवार भाषा, तिनवटा जिल्ला पहिले नेवारको राज्य थियो नि होइन। त्यो सोनिगोको उद्गम स्थल भनेको त्यही हो त्यहाँ त्यो ठाउँमा होइन। त्यहाँ ठ्याक्कै बिचमा पर्छ नि, त्यहाँ राख्नु मैले सल्लाह पनि दियो कृष्ण गोपालजी मेयर साहबलाई त्यहाँ राखौँ। र ऊ चाहिँ हाम्रो पद्मतुलाधर यहाँ राखेको छ, उहाँ त मानव अधिकारवादी हो नि। अब मानव अधिकारवादीले अर्को अधिकार खुसी आफू राख्दैन नि, मानव अधिकार आफ्नो अधिकार बचाउनलाई अर्को अधिकार दिनुपर्छ भन्छ त्यो मानव अधिकारवादीले त। अब मानव अधिकारवादीमा चिनेको पद्मतुलाधरको नाम चाहिँ यहाँ राख्दैछ होइन, जसको उहाँको मृत्यु चाहिँ राजिमपात भएको, लैनचौर अगाडि भएको, लैनचौर त्यत्रो खाली ठाउँ छ त्यहाँ बनाइदियो हुन्छ भने मेरो आग्रह थियो उहाँसँग। मैले शंखधर साखुवाको दिनमै बोलेको कुरा कृष्ण गोपालजीसँग सहर विकास मन्त्रीसँगै बसेर यो काम नगर्नु भन्दा भन्दै उहाँले चाहिँ गरिदिनु भयो होइन। यस्तो किसिमको चाहिँ कि इतिहास मिटाउने काम चाहिँ कसैबाट कहिले हुनु हुँदैन। इतिहास सबै राख्नु, चाहे शाह काल्नु, चाहे मल्ल काल्नु, चाहे लिच्छवी काल्नु। आज मल्लकालीन इतिहास नराखेको भए हामी चाहिँ राष्ट्रिय चाहिँ सम्पदा बचाउन सक्छौँ। पृथ्वीनारायण शाहले सबै दरबार भड्काइदिएको भए, यो नेवारको दरबार, यो मल्लको दरबार, यो मल्लले बनाएको कल्चर भड्काइदिए आज हाम्रो सम्पदा हुन्छ हुँदैन नि। तर पृथ्वीनारायण शाह राज्यले पनि यहाँको सम्पदा र कल्चर त बचाइदिएको छ नि। त्यस्तो संस्कार हुनुपर्छ नेताहरूमा चाहिँ। तर अहिलेका नेताहरूमा के भने अब यहाँ आएर चाहिँ हाम्रो मन्त्री आफै आएर उद्घाटन गर्नु कृष्ण गोपालजीले, मैले भनेको उहाँले भक्तपुरमा यो नगरौँ भन्दा भन्दै
यो तपाईँ रक्षा मन्त्री हुँदाखेरि यहाँ पुस्तकालय भवनहरू बनाउने ओर्ने त्यो कामहरू पनि तपाईँको पाला तपाईँ रक्षा मन्त्री हुँदाखेरि बनाएको, तर त्यो विषयमा चाहिँ तपाईँ बोल्नु भएन भन्ने खालको कुरो छ नि।
होइन। म रक्षा मन्त्री मैले सबभन्दा म रक्षा मन्त्रीमा पहिलो ब्रिफिङमै मैले त्यहाँका प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीको उपस्थितिमा होइन रक्षा मन्त्री सबैले ब्रिफिङ गर्दैछ आउन साथै, र मैले जनतासँग जोडेको तिनवटा प्रश्न राखेको छु उहाँले। यो टुँडिखेल तपाईँले किन अतिक्रमण गर्नुभयो? यो टुँडिखेलमा पारेपिट किन भन्नुभएको तपाईँले? यो टुँडिखेल त भूकम्प जोखिम क्षेत्र हो। भोलि यहाँ महाभूकम्प अस्ति चाहिँ 72 साल भूकम्प असन यो सङ्कटा यता न्यु रोड होइन इन्द्रचौक भत्किएको, त्यहाँ बिरामी मान्छे कहाँ राख्ने? त्यही टुँडिखेल रेस्क्यु कसले गर्छ? सेनाले गर्छ। त्यो सेनाले त रेस्क्यु गरेर त ल्याउने ठाउँ यही नै हो नि, बिरामीलाई नजिकको ठाउँ होइन, यहीँ उपचार। अनि बिस्तारै बिप्लानी भन्ने यहीँ राखे नि, अस्पताल त्यहाँ नजिकै छ, त्यहाँबाट डाक्टरले सेवा गर्छ बिरामीलाई। यो किन गर्नु? अब जति मिच्यो नमिन्झो अब चाहिँ रोक्नुहोस् भनेको मैले उहाँले। अनि मैले अर्को कुरा के, तपाईँले नक्सा पास नगरी भवन किन भन्नुभएको? मुखियाले नक्सा पास, सरकारले नक्सा पास गर्नुपर्छ। सरकार भन्नेमा के यो राजतन्त्र होइन, अन्त डेमोक्रेसी हो, सिभिल सुप्रिमेसी अन्तर्गत पर्छ सेना होइन, सरकार मातहत हो। तपाईँ यस्तो काम नगर्नुहोस्, यसले चाहिँ झन् विरोधी भइरहेछ, सेनाप्रति मान्छेको नकारात्मक धारणा उत्पन्न, त्यो पनि पास गर्नुहोस् भन्ने उहाँले। र तेस्रो चाहिँ नि यो चाहिँ नि त्रिचन्द्र अस्पताल, यो त फर्स्ट वर्ल्ड वारमा घाइते भएको सिपाहीले उपचारार्थ बनाएको, त्रिभुवन र चन्द्रशमशेरको नाममा बनाएको अस्पताललाई बिजनेस कम्प्लेक्स बनाउनु पाइन्छ? त्यो बिजनेस कम्प्लेक्स रोक्नुहोस् भन्ने मैले चाहिँ त्यहाँ अस्पताल हुन्छ, यो सबै अस्पतालको चाहिँ पेरिफेरी हो नि, यहाँ वीर अस्पताल चाहिँ ट्रमा सेन्टर, उता चाहिँ सेनाको अस्पताल छ होइन, भनेपछि यसलाई अस्पताल बनाउनु भन्दा पनि अहिले त्यहाँ हेर्नुहोस् ठेक्कामा दिएर व्यापार किन बनाएको छ। त्यस कारण मैले भनेको त्यो कुरा होइन, त्यो मेरो रेकर्डेड छ, तपाईँ गएर त्यहाँ खोजे हुन्छ होइन। नेपाली सेनाको चाहिँ नि हेड क्वार्टरमा भीमसेन दास रक्षा मन्त्री जम्मा 7 महिना भएको, 7 महिना पहिलो ब्रिफिङमा चाहिँ नि यो काम रोक्नुहोस् भनेको थिएँ होइन।
अनि अर्को एउटा कुरो पनि के तपाईँहरूलाई आरोप लाग्ने गर्छ भने जस्तो अब यो खुल्ला मञ्च भन्नुहुन्छ तर टुँडिखेल खुल्ला गर्ने भन्नुहुन्छ, तर खुल्ला मञ्चमा मात्रै अलिकति बढी तपाईँहरू केन्द्रित हुनुभयो। त्यसले गर्दा अब जस्तो अब अहिले सेनाले बनाएका संरचनाहरू, दशरथ रङ्गशाला लगायतको ठाउँमा चाहिँ तपाईँहरूको ध्यान पुगेन, खालि खुल्ला मञ्च मात्रै।
होइन, दशरथ रङ्गशाला त रङ्गशाला त्यो खुल्लै छ नि होइन। सेना बनाएको कुरामा हामी सेनासँग पनि अहिले प्राधिकरण कुरा गरिरहेको छ होइन। बृहत टुँडिखेलको योजना ल्याउँदैछ, होइन, प्राधिकरणले। अब त्यसमा नागरिक समाजको कुरा पनि सम्बोधन गर्छु भने चाहिँ हाम्रो सुशील गेवालजीले होइन, टुँडिखेललाई हामी एउटा राम्रो डिजाइनमा बृहत टुँडिखेलको एउटा डिजाइन गरेछौँ भने त्यो हुनुपर्छ कि सरकार कामै त्यही हो नि। यो त राजधानी हो, राजधानीमा चाहिँ यत्रो ओपन स्पेस कहाँ? अमेरिका जानुहोस्, न्युयोर्कमा कत्रो सेन्ट्रल पार्क छ, थाइल्यान्डमा जानुहोस् ग्रान्ड प्यालेस कत्रो पार्क छ, तपाईँ थाइल्यान्ड जानुभयो देख्नुहुन्छ। राजधानीमा यति कन्सेप्टले त मल्लकालले बनाएको टुँडिखेल चाहिँ नि अहिले चाहिँ के विभिन्न राजका कालखण्डमा सङ्कुचित पार्टीलाई छ, त्यो रोक्नुपर्छ भन्ने हाम्रो अभियान।
जस्तो
यो मात्रै होइन, होइन
मल्लकालमा त अब जनसङ्ख्या पनि अलिकति कमै रहेको थियो, अब अहिले त्यसको तुलनामा एकदमै बृहत भइसकेको छ।
कुनै पनि राज्यले अहिले बिलायतको कुरा हेऱ्यो भने 200 वर्ष अगाडि बनाएको चाहिँ उनीहरूको चाहिँ वाटर रिजर्भ अहिलेसम्म काम गर्छ। राज्यले त 200-300 वर्ष हेर्नु पर्ने, मल्लले हेरेको थियो त्यो बेला। टुँडिखेल मात्र कति चौर छ यहाँ, टुँडिखेल भने ख भनेको चौर, नेपाली खेल भन्छ होइन, नेपालीकरण भएपछि टुँडिखेल भयो, नारायण चौर, कमल चौर होइन, त्यसपछि चाहिँ भुइँखेल, त्यसपछि आएर चाहिँ विभिन्न खेलहरू छन्, पोखरी त्यतिकै छन् होइन, कमल पोखरी, ना पोखरी, इखा पोखरी, खिचा पोखरी, कति पोखरी छन्। त्यो चराचुरुङ्गीलाई चाहिँ पोखरी चाहिन्छ नि खानलाई होइन। अब कति पोखरी मासिसक्यो, कति ढुङ्गाहरू मासिसक्यो, कति चौर मासिसक्यो। एउटा चौर हामीले बचायो, नारायण चौर छैन, अस्ति गगन थापा म आफै मिलेर त्यहाँ चाहिँ बनायो हामीले होइन। अब लाइन चौर बनाउनु छ हामी चाहिँ होइन, त्यो नगरपालिका बनाउनु पऱ्यो नि लाइन चौर चाहिँ। अब भएको चौरलाई बचाउनु पऱ्यो नि। अब त्यत्रो चाहिँ इखा पोखरी छ, त्यो मासिसक्यो, त्यो पोखरी त पानी चाल्ने ठाउँ हो नि, काठमाडौँ ग्राउन्ड वाटर पानी कहाँबाट जान्छ? आकाशमा झरेको पानी त कहीँ जानु पऱ्यो। त्यो बेला त सबै प्लानिङ ठुल्ठुला बाल बनाएको छ होइन, जुन बालमा धान सुकाउँदै खेल्ने ठाउँ रहेछ, चोक छ, सागल छ, सबै साइन्टिफिक त्यो बेला मल्लकालीन चाहिँ योजनाहरू होइन। जनसङ्ख्या कम भयो भने त्यो 200-300 वर्षले पुग्ने किसिम बनाएछ। तर अहिले हेर्नुहोस् त प्लानिङ छ, सबै घरै घरको चाहिँ के कङ्क्रिटको जङ्गल बनाउँछ काठमाडौँलाई। नम्बर नाप मापदण्ड छ, कुनै एउटा मापदण्ड छ, कुनै चाहिँ 10 तल्ला, अब यो चाहिँ 12 तल्ला, पहिले 29 तल्ला भ्यू टावर, अब 5 वर्ष लागेको छ, अहिले जस्ता तस्तै छ।
हजुर। हवस्।
यो बस पारेर दिएको जग्गा हो त्यहाँको स्थानीय जनताले, त्यो भ्यू टावर कमाउनलाई दिएको जग्गा हो त्यो। त्यहाँका जनताले उठीबास गरेर ल ठिक छ, पूर्व पश्चिम राजमार्गका मान्छे आउने ठाउँमा हामी बनाइदिन्छौँ भने त्यहाँका जनताले सित्तैमा दिएको जग्गा। त्यहाँ चाहिँ नगरपालिका कमाउने ठाउँ बनाउन भ्यू टावर बनाइदिने हो। भ्यूमा चाहिँ भ्यू टावर स्वयम्भू नै छ हामीको, के भ्यू टावर चाहियो? नागार्जुन पहाड भ्यू टावर, चन्द्रागिरी पहाड, सबै ठाउँ भ्यू टावर भ्यू छ काठमाडौँमा। त्यो भ्यू टावर चाहिन्छ।
सो हजुरलाई मैले एकैछिन रोकेँ, जुन यो अभियान अन्तर्गत यहाँहरूले यो जस्ता लगाएकोबाट यता हो कि बस पार्कैसम्म नै खाली गर्नुपर्छ भन्ने हो?
बस पार्कसम्मै हो, बस पार्कसम्मै खाली गर्नुपर्छ यो। हामीले भन्यो यो पनि अब के अहिले चाहिँ त्यो नयाँ बस पार्क लैजाऊ, त्यहाँ त्यत्रो चाहिँ ठाउँ स्पेस खाली छ होइन, यो नसकेसम्म त्यहाँ लानु पऱ्यो होइन। यो 5-5 वर्ष लगाउने हो। अनि त्यो बेला त्यहाँ हामी पिच गरेपछि हामी रोक्न आयो, यहाँ पिच गर्न पाइनँ भनेर हामीले सब पिच भर्काइदियो। फेरि रात आएर चाहिँ दसैँ टाइममा होइन, के अरे अष्टमी दिनमा रातभरि पिच बनाइदियो, सब भर्काइदियो पिच आएर म आफै आएर। अनि डेपुटी मेयरले बोलाएको, तपाईँ आउनुहोस्, तपाईँ यहीँ क्षेत्रको डेपुटी मेयर हो नि उहाँ पनि भनेर त्यो मेयर साहब त्यहाँनिर विज्ञापन पत्र दिए, हामीले यहाँ भर्काइदियो। त्यहाँ यो हामी सबैले काठमाडौँवासीमा थाहा होइन, राजधानीको कहाँ पिच, यहाँ पिच त गर्नै हुँदैन, यो त पुरै
यहाँहरूले चाहिँ यहाँ पिच गर्नु नदिने अभियान।
यो त पिच हुँदै हुँदैन।
ग्रास ल्यान्ड बनाउने हो, रिचार्ज ठाउँ यो, पानी चाहिने तल जमिनमा सोसिने ठाउँ हो यो, यो साइन्टिफिक बनाएको टुँडिखेल हो नि होइन। वातावरण दृष्टिकोणले चाहिन्छ यस्तो ठाउँहरू।
हजुर।
जस्तो अब अलिकति अघि म अलिकति ढिलो आएँ कि जस्तो अब अहिले यो जुन आज चाहिँ महानगरपालिकाले यसरी भत्काइरहेछ होइन, यो विषयमा चाहिँ अब तपाईँ यहाँको जनप्रतिनिधि।